नमस्कार, यहाँहरूलाई स्वागत छ। र विशेष अहिले भने म यो गेजिङ जिल्लाको, गेजिङ डिस्ट्रिक्टको यो याङथाङ कन्स्टिट्युएन्सी अन्तर्गत अप्पर रिम्बी भन्ने गाउँमा आइपुगेको छु। र तपाईँहरूलाई हामी यहाँबाट जानकारी दिनुपर्दाखेरि चाहिँ यो हिजो बेलुका 7 बजीको घटना हो। 7 बजी बेलुका यहाँनिर यो माथि रोड तपाईँको रोड पड्केर चाहिँ यहाँ देख्नुहुन्छ तपाईँले फ्रेममा, त्यो रोड पड्केर चाहिँ यहाँ एउटा घर थियो, एउटा भीमप्रसाद लिम्बूको घर थियो, जुन घर चाहिँ ध्वस्त भएको छ यो पहिरोले। र घरभित्र 5जना परिवार रहेछन्। 5जना परिवारमा अहिले उहाँहरूलाई 5जना परिवारमध्ये 2जनालाई चाहिँ जीवित उद्धार गर्न सकिएको छ। एउटा 7 वर्षको नानी एन्जल राई, अनि अर्को एकजना मनमाया लिम्बू समथिङ के नाम हो, एक्ज्याक्ट नाम याद भएन, एकजना महिला, उहाँलाई पनि यहाँ उद्धार गरिएको छ जीवितै। र उहाँहरूलाई चाहिँ दुईजनालाई चाहिँ बेलुकै यहाँबाट डिस्ट्रिक्ट हस्पिटल गेजिङ लगेको थियो र एकजना लाँदा लाँदै उहाँ सिरियस भएर हस्पिटलमा पुग्दाखेरि उहाँको देहान्त भएको छ। र भीमबहादुर राई, भीमबहादुर सुब्बा जो यो घरको मालिक हुनुहुन्छ, उहाँको बहिनी ज्वाइँ नानीहरू बस्दो रहेछ यहाँनिर, उहाँ पनि बस्नुहुँदो रहेछ, उहाँको श्रीमती। र 5जनाको परिवारमध्ये 3जना यहाँ यो घरले पहिरोले पुरेर मृत अवस्थामा भेटिएको छ र 2जनालाई जीवित उद्धार गर्न सकिएको छ र घाइतेलाई अहिले डिस्ट्रिक्ट हस्पिटल लगिएको छ भने मृत जुन 3जना भेट्यो उहाँहरूलाई पनि पोस्टमर्टमको लागि जिल्ला अस्पताल गेजिङ लगिएको छ। र एकदमै यो माथि पड्केर आएर चाहिँ घर ध्वस्त भएको छ। यो राति विशेष गरेर तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि चाहिँ यो राति 7 बजीको घटना हो। 7 बजी एकदमै हात्तीसुँडे पानी आएको कारणले गर्दाखेरि चाहिँ यो माथि रोड पड्केर आएर चाहिँ यो घरहरू ध्वस्त भएको छ। घर एकदमै तपाईँको काठको घर, भुइँ घर रहेछ र यो टाँडे घर, र यो घर चाहिँ ध्वस्त बनाएको छ माथिको वाल पड्केर आएर चाहिँ। र विशेष गरेर आज बिहान उद्धार टोली यहाँ क्षेत्र विधायक अर्थात् मन्त्री भीमहाङ लिम्बू स्वयं उपस्थित हुनुहुन्थ्यो र जिल्लापाल गेजिङ तेन्जिङ डी डेन्जोङपा, एडिसी लगायत एसडिएम लगायत विभिन्न सङ्घ संस्थाहरू जुटेर, पुलिस प्रहरी, एसएसबीहरू सबै जुटेर चाहिँ यहाँबाट राहत कार्य गरेपछि उहाँ 3जनालाई यहाँबाट उद्धार गरिएको छ। र एकजना सानो नानी, 7 वर्षको नानी पनि जीवित अवस्थामा यो पहिरो स्थलबाट उद्धार गरिएको छ। र तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि चाहिँ विशेष यो अहिले तपाईँ देखिरहनु भएको भग्नावशेष किचन हो। यो किचनको अवस्था यस्तो छ र अहिले यो पहिरो अवस्था तपाईँले देखिरहनु भएको छ। र हामी तपाईँहरूलाई यो अपडेट यो रिम्बी, अप्पर रिम्बी स्कुलकै छेउबाट हामी दिइरहेका छौँ कि यो अप्पर रिम्बी पहिला पनि यहाँ धेरै अगाडि फ्लास फ्लड भएको थियो, यहाँनिर धेरै परिवारहरू यहाँ विस्थापित गरिएको थियो। फेरि यहाँ बिस्तारै बिस्तारै यो ठाउँमा अहिले घरहरू बनिएर बस्न थालेको थियो र फेरि दोस्रो पल्ट यो ठाउँमा यसरी अचानक पहिरो आएर चाहिँ यस्तो ध्वस्त बनाएको छ। तपाईँलाई फेरि अपडेट गर्नेछौँ।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
12 सेप्टेम्बर 2025 हामी याङथाङ समष्टि अन्तर्गत गेजिङ डिस्ट्रिक्टमा पर्ने यो रिम्बी तिङब्रुम ग्राम पञ्चायत युनिटमा उप्पर लम्बु सिन्द्राबोङ, सरी, लम्बु सिन्द्राबोङ ग्राम पञ्चायत अन्तर्गत रिम्बी वार्डमा जुन चाहिँ तपाईँहरू सबैलाई याद छ, यो पालि हाम्रो पश्चिम सिक्किमको ग्याल्जिङ डिस्ट्रिक्टमा आजसम्म 3 दिन जस्तो भइसक्यो। एकदम तपाईँको बर्खाको समयमा पानी दिनरात परेको परेको गर्दाखेरि हाम्रो पश्चिम सिक्किम ग्याल्जिङ डिस्ट्रिक्टमा चारैपाटी रोडहरू बन्द भएको छ। क्षति भएको चाहिँ हामी रोडहरू खोल्दैछ भने हिजो रातिको यो तपाईँको यो रातिको ठुलो पानीले क्षति रिम्बी वार्डमा राति तपाईँको 8, 8:30मा जुन चाहिँ यो पहिरो आएको थियो यहाँ, यो पहिरोले चाहिँ दुःखद समाचार सबलाई। यो घर थियो भीमप्रसाद लिम्बूको र उहाँको घरमा जम्मा 6 जना हुनुहुन्थेछ। त्यसमा हिजो राति नै दुईजना, एकजना चाहिँ मृत्यु हुनुभयो, एकजना घाइते गेजिङ हस्पिटलमा राति नै हाम्रो गाउँलेले हाम्रो एमएलए कम माननीय मन्त्री सिक्किम सरकार बिमाङ साहब हाम्रो यहाँ माझ हुनुहुन्छ, माननीय पञ्चायत वार्ड पञ्चायत ग्राम
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पञ्चायत सबै हुनुहुन्छ यहाँ। एसएसबीले पनि सहायता दियो, पुलिस विभागले, हामी गेजिङको सम्पूर्ण हामी डिसी अफिसको तर्फबाट हिजो पनि एडिसी, डिपिओ साहब, बिडिओ साहब, यहाँ ओएसडी साहबहरू सबै बेला भएर राति पुलमा पर खोलामा गाउँलेले पुल थापेर राति दुईजना हामी निकालेर गेजिङ पुऱ्यायो, जसमा तपाईँको अनिता राई 41 वर्ष, वाइफ अफ भिमल राई, उहाँ चाहिँ एक्सपायर हुनुभयो भने मनमाया राई 53 वर्षको उहाँ घाइते इन्जोर भएर गेजिङ हस्पिटलमा अघि बिहान म 6 बजी 6:30मा उहाँलाई म भेटेर गेजिङ हस्पिटलमा भेटेर त्यहाँदेखि हामी स्पटमा यहाँ आएको। स्पट तपाईँको यो पर खोलादेखि यता झन्डै 5-6 किलोमिटर हिँड्नुपर्ने। हामी सबै यहाँ माननीय मन्त्री साहब, हामी सबै डिस्ट्रिक्ट डिजास्टरको ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट डिसी अफिस गेजिङको हामी एडिसी, एसडिएम, डिपिओ सबै माननीय पञ्चायत महोदय हामी यहाँ आएर घटनास्थलबाट हामीले 3 जना हिजो लापत्ता भएको थियो भने अघि हाम्रो पुलिस र एसएसबीको टिम अनि गाउँलेले गर्दाखेरि 8 वर्षको नानी अन्जल राई जो घाइते इन्जोर भएको थियो, उहाँलाई गाउँलेले रेस्क्यु गरेर अहिले गेजिङ हस्पिटलमा पुऱ्याएको छ भने अहिले उहाँको कन्डिसन स्टेबल, इम्प्रुभमेन्ट हुँदैछ। मलाई एडिसीले मलाई मेसेज गरेको थियो भने दुईजना डेथ केस भयो, भीमप्रसाद लिम्बू 54 वर्ष र विमल राई 50 वर्ष। र ओभरअल यो घटना जुन चाहिँ यो माथि तपाईँको पहिरो यो भयो घटना स्कुलको मुनि रिम्बिकमा, ओभरअलमा तपाईँको 3 जना खस्नुभयो, अनिता राई 41 वर्ष, भीमप्रसाद लिम्बू 54 वर्ष, विमल राई 50 वर्ष। र घाइतेहरूमा 3 जना मनमाया राई, अन्जल राई 8 वर्षको नानी अनि सुखबहादुर लिम्बू चाहिँ सन्तान पर्दछ उहाँहरूको। उहाँ चाहिँ यहाँ अहिले हामीले यहाँ अहिले भर्खर भेटाएर
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
उहाँलाई पनि गेजिङ हस्पिटलमा हामीले पठाएको छ उहाँको ट्रिटमेन्टको लागि। अनि हामी आज बिहान सिक्किम सरकारको सिएम साहबले पनि मलाई 6, 6:30, 6:45मा सिएम साहबले फोन गर्नुभयो मलाई, चिफ सेक्रेटरीले पनि फोन गर्नुभयो, ल्यान्ड रेभेन्यू सेक्रेटरीले पनि फोन गर्नुभयो, ministry of home affairs new दिल्लीबाट पनि फोन आयो मलाई। र हामी सबै लागि परेर एकजना नानीलाई चाहिँ बचाउन सक्यो। अनि जो जो यो घटनामा देहान्त भयो उहाँहरूले एकदम हार्दिक संवेदना श्रद्धाञ्जली चढाउँदै हामी यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको बारे इमिडिएट एनसी नेचुरल क्यालामिटी नर्म्स अनुसार डेथ केसमा 4 लाख पाउँछ र यो चेक जम्मा 3 जनाको छ। अनि एउटा केस चाहिँ घरको बाबुआमा खस्दाखेरि नानी माइनर छ, त्यसको चेक चाहिँ हामी भोलितिर ब्याङ्कलाई सम्पर्क गरेर हामी इस्यु गर्छौँ भने आज यहाँ भीमप्रसाद लिम्बू जो खस्नुभयो उहाँको चेक चाहिँ उहाँको श्रीमती हस्पिटलमा हुनुहुन्छ मनमाया राई, चेक काटेर हामी यहाँ माननीय क्षेत्र विधायक एवं माननीय मन्त्री श्री लिमाङ साहब, वार्ड पञ्चायत म्याडम, उहाँको प्रेजेन्समा मिडियाको गाउँले सबै प्रेजेन्स हामी यो चेक हस्तान्तरण गर्न चाहन्छु। अनि रिमेनिङ दुईवटा चेक पनि हामी भोलिसम्म चेक हामी उहाँहरूलाई हामी वितरण गर्न चाहन्छु। र यो दुःखद घडीमा हामी सबैलाई दुःखद घडी भएर छ र हामी सबै गाउँले, सबै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, हाम्रो एमएलए साहब, पञ्चायत सबै मिलेर कोसिस त गरे हामीले, तर भए पनि हिजो एकजना लाँदा लाँदै बाटोमा गेजिङ नपुगी बाटोमा उहाँ succumb to the death, succumb to injuries भन्छ, उहाँ खस्नुभयो। अनि आज हामी दुईवटा हामीले डेड बडी निकाल्यौँ। हामी सबै दुःखद घडीमा उहाँको परिवारलाई
सर याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Deepest condolences. अनि यो एक्स ग्रेसिया नर्म्स अनुसार हामी 4 लाखको चेक माननीय मन्त्री साहब र क्षेत्र यहाँ हाम्रो वार्ड पञ्चायत म्याडमलाई हस्तान्तरण गर्दछु। अनि दुईवटा इन्जरहरू गेजिङमा एकदमै मैले सिएमओलाई बिहान भनेको छु, एकदमै ट्रिटमेन्ट राम्रो चल्दैछ। र जो खस्नुभयो 3 जना उहाँको दिवंगत, यसको लागि हामी प्रार्थना गर्छौँ। यति भन्दै म चेक यहाँ वार्ड पञ्चायत र हामी एमएलए साहबको बाहुलीबाट यो एक्स ग्रेसिया चेक हामी हस्तान्तरण गर्न चाहन्छौँ। अनि हामी छिटै नै यो बाटो पुल यहाँ मन्त्री साहब पिएमजिएसआईको मेरो टिम आएको छ, एडिसनल चिफ इन्जिनियर, डिई, जेई, यो पुल छिटो मर्मत गर्ने, आरडिडीमा एस्टिमेट बुझाएर यो रिम्बीको बाटो छिटो खोल्ने, यो जुन चाहिँ भत्किएको छ यसको पनि वाल लाउने एस्टिमेट बनाउन अघि नै हामीले डाइरेक्सन दिइसकेको छ। र मेरोबाट यति नै छ। हाम्रो यहाँ क्षेत्र विधायक एवं मन्त्री साहब पनि हुनुहुन्छ सहयोगबाट।
सरकोबाट।
विशेष गरेर यो जुन नम्बु सिन्द्राबुङ वार्डमा यो दुःखद एउटा घटना घट्ने गइरहेको घट्यो हिजो रातिको जुन दिउँसोको पानीको कारणले। अनि मैले पनि यो 9:30तिर सुने, म गान्तोक राजधानीमै थिएँ। अनि राजधानीबाट म 10 बजीतिर हिँडेर म स्पोर्टमा पुग्न नसके पनि जुन रोड कट भएको जुन खोलासम्म म अहिले आउने मौका पाएँ। अनि त्यो दुईजना रेस्क्यु गरेकोलाई हस्पिटलसम्म पुर्याउने हामीले कोसिस गऱ्यौँ है। अनि विशेष गरेर जो पनि हाम्रो दुःखद घडीमा भन्नुपर्दाखेरि जो पनि खस्नुभयो उहाँहरूलाई म श्रद्धाञ्जली चढाउन चाहन्छु। अनि जो पनि बाँच्नु भएको छ उहाँहरूलाई छिटोभन्दा छिटो रिकभरी होस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद।
सर, यो सरकारको तर्फबाट चाहिँ के यसलाई के हुन्छ सर?
सरकारको जो जो अब पाउनुपर्ने कुराहरू अनि हामीले गर्नुपर्ने कुराहरू हामी एकदम सम्माननीय मुख्यमन्त्रीज्यूले बिहानै भनिसक्नु भएको छ अनि हामी पहल गर्दैछौँ।
हजुर सर, यो जुन चाहिँ अब रोडहरूको चाहिँ के कस्तो?
उहाँले भन्नुभएको छ जस्तो अलरेडी टिम आएको छ अनि हामी छिटोभन्दा छिटो हामी यसलाई मतलब रेस्टोर गर्छौँ।
মুথুট ফাইন্যান্স গোল্ড লোন সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में।
अटैचमेंट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।